दर्शकहरू, जिन्दगीमा चाहिने त सपना रहेछ अनि त्यो सपनालाई पछ्याउन सक्ने आँट र साहस रहेछ। गएको हप्ता 84 वर्षका एकजना वृद्धले सबैभन्दा बढी उमेरमा सगरमाथा चढ्ने रेकर्ड बनाउन खोज्दा उनको मृत्यु भयो। 84 वर्षको उमेरमा उनले सगरमाथा चढ्न त सकेनन्, तर उनको जीवनबाट हामीले केही प्रेरणा लिन सक्छौँ। दर्शकहरू, हाम्रो पनि जिन्दगीमा सबैको करियरका आफ्ना आफ्नै सगरमाथाहरू छन्। आफ्नो जिन्दगीको सगरमाथा चढ्दा हामीलाई कहिलेकाहीँ थकै लाग्छ, कहिलेकाहीँ अल्छी लाग्छ, कहिलेकाहीँ निराशाको बाधाले छपक्कै छोपिदिन्छ। 84 वर्षका यी वृद्धबाट हामीले सिक्ने कुरा एउटै हो, जिन्दगीमा थकाइ मारेन भने, जिन्दगीमा हिम्मत हारेन भने एक दिन न एक दिन हरेक मान्छे आफ्नो जिन्दगीको सगरमाथा चढेरै छोड्छ। किनकि यसभन्दा अघि यी वृद्धले सबैभन्दा बढी उमेरमा सगरमाथा चढ्ने रेकर्ड कायम गरिसकेका थिए। नमस्कार, म मनोज पाण्डे, मनी टक्समा यहाँलाई स्वागत छ। साँच्चै दर्शकहरू, साहस नै रहेछ जिन्दगी भनेको। हामीलाई माफ गर्नुहोला, सुन्दा यहाँलाई तितो लाग्ला, तर अझै पनि यो देशका धेरै दिदीबहिनीहरू आफ्नो श्रीमानको कमाइमा विश्वास र भर पर्नुहुन्छ। यो राम्रो या नराम्रो के हो हामीलाई थाहा छैन, आफै विश्लेषण गर्नुहोला। तर आज हामी एकजना यस्तै महिलाको सङ्घर्षको कथा प्रस्तुत गर्दैछौँ जसले 28 वर्षको कलिलो उमेरमा श्रीमानबाट हेला सहनु पर्यो। आज तिनै महिलाले उद्यमशीलताको साम्राज्य खडा गरेकी छिन्।
श्रीमानले हेला गरेपछि यी लक्ष्मी शर्मासँग निकै कम विकल्प बाँकी थिए। रोएर बस्ने, सहेर बस्ने या आफै केही गर्ने र श्रीमानलाई देखाउने। उनले तेस्रो विकल्प रोजिन्। लक्ष्मीले पढेकी थिएनन्, के गर्ने के नगर्ने भन्दा भन्दै टेम्पो चलाउन सिकिन् अनि बनिन् महिला टेम्पो चालक। टेम्पो चलाउँदा चलाउँदै उनलाई अझै चुनौतीपूर्ण काम गर्ने इच्छा जाग्यो, तर काम के गर्ने केही थाहा थिएन। सुरुमा भारत पुगिन्। भारतमा हस्तकलाको सामग्रीको माग देखेपछि उनले भारतबाटै कालीगढ लिएर आइन् र काठका हस्तकला सामानहरू बनाएर बेच्न थालिन्।
अब व्यावसायिक भनेको इज्जतदार काम भयो। टेम्पो चालक भनेको पब्लिकसँग जुझ्नुपर्ने, अलिकति जहाँसम्म लाग्छ इज्जतदार जस्तो लागेन।
काठको काम गर्दा गर्दै उनले हड्डीबाट बनेको सामग्री युरोप, अमेरिका बिक्री हुन्छ भन्ने थाहा पाइन्। त्यसपछि उनी हड्डी खोज्न विष्णुमती खोलातिर लागिन्। खोलामा फालेको राँगाको हड्डी र सिङ बटुलेर उनले यो व्यवसाय सुरु गरिन्। 34 वर्ष अघि आमासँग मागेको र टेम्पो चलाउँदा जोगाएको 8,000 रुपैयाँबाट यो व्यवसाय सुरु गर्दाका दिनहरू निकै चुनौतीपूर्ण थियो। त्यतिखेरको जमानामा महिलाहरू घरबाट निस्किनु नै आफैमा चुनौती थियो। लक्ष्मी शर्माले त टेम्पो चलाउनु नै ठुलो कुरा थियो। एकातिर मान्छेले हेर्ने गलत नजर छँदै थियो, अर्कोतिर व्यवसायबाट उत्पादित सामग्रीलाई बजारसम्म लगेर बिक्री गर्नु अर्को चुनौती थियो। अझ कच्चा पदार्थको रूपमा प्रयोग हुने हड्डी र सिङ खोज्दा यी लक्ष्मी दिदी हैरान नै हुन्थिन्।
अब सबैजनाले हेर्ने हेला गर्ने लगाएर अब के भन्ने, अब नेपालमा त दुर्गन्धी चिजलाई लिएर आएर पछि त्यसको साह्रै दुःख भयो मलाई। 52 थकर 53 गुस्सा खाइयो।
चुनौती आयो भन्दैमा सजिलै हार मान्ने खालकी महिला कहाँ थिइन् र लक्ष्मी शर्मा? बरु टेम्पो चलाउन तयार, बरु हड्डी र सिङ खोज्दै किनार किनार दौडिन तयार, तर लक्ष्मी शर्माले कहिल्यै हार मानिनन्। त्यसैले त उनको उद्योग आज स्थापित छ। त्यसैले त उनको उद्योगबाट बनेका सामानहरू विश्वका धेरै मुलुकमा निर्यात हुन्छन्।
एउटा सानो कोठाबाट सुरु गरेको व्यवसाय अहिले दुईवटा घरमा फैलिएको छ। सबैभन्दा ठूलो कुरा उनको परिचय बदलिएको छ। लक्ष्मी शर्मा अहिले 63 वर्षकी पुगिन्। व्यवसाय सुरु गर्दा उनी 29 वर्षकी मात्र थिइन्। 8,000बाट सुरु भएको उनको व्यवसायले अहिले 8 करोड भन्दा बढी सम्पत्ति जोडिसकेको छ। हस्तकलाको सामग्रीसँगै उनले अहिले टाँकको राम्रो व्यापार गर्छिन्। महिनामा 2.5 लाख पिस टाँक उत्पादन गर्ने क्षमता राख्ने उनको उद्योगमा अहिले 30 जना काम गर्छन्। 7 रुपैयाँदेखि 110 रुपैयाँसम्म मूल्य पर्ने टाँक उनले America, Europe, Norway, Japan, German पठाउँदै आएकी छिन्। वार्षिक रूपमा उनले विदेशमा मात्र 1 करोड रुपैयाँ भन्दा बढीको टाँक मात्र निर्यात गर्दै आएकी छिन्। साँच्चै दर्शकहरू, फेरि दोहोऱ्याउँ, हिम्मत रहेछ हो जिन्दगीमा सबैभन्दा ठुलो कुरा। हेर्नुहोस् त, 28-29 वर्षको कलिलो उमेरमा श्रीमानसँग सम्बन्ध राम्रो नभएपछि लक्ष्मी शर्माले जुन उद्यमशीलता देखाइन् त्यो तपाई हामी सबैको लागि प्रेरणादायी छ है।
लक्ष्मी शर्माले जम्मा 8,000 रुपियाँबाट यो उद्योग खोलेको हो दर्शकहरू। आजको दिनमा 8,000 रुपियाँबाट उद्योग सञ्चालन गर्न त सम्भव छैन दर्शकहरू, तर यदि तपाईँ पनि यस्तै उद्योग खोल्न चाहनुहुन्छ भने निकै कम लागतमा उद्योग सञ्चालन गर्न सक्नुहुन्छ। यसको व्यावसायिक सम्भावना के होला, कसरी लगानी गर्ने, कति लगानी गर्ने, दक्ष म्यानपावर कसरी खोज्ने, यस सम्बन्धी विस्तृत विवरण हामी आगामी कार्यक्रममा दिनेछौँ, प्रतीक्षा गर्नुहोला। हाम्रा उद्यमी दर्शकहरू, यदि तपाईँको कुनै उद्योग छ र त्यो उद्योगबाट उत्पादित सामान विदेश निर्यात गर्न खोज्दै हुनुहुन्छ भने एउटा कुरामा तपाईँले हेक्का गर्नुहोला। आजकल विदेशीहरूले सामान किन्दा कुन सामान कहाँ बनेको मात्र होइन, कुन सामान कसरी बनेको छ भन्ने कुराको पनि हेक्का गर्छन्।
शनिबारको दिन थियो। राजधानीको काडाघारीमा रहेको रिपब्लिक अफ फ्यासन प्रालीको दृश्य हो यो दर्शकहरू। यहाँ शेर्पा ब्रान्डको अमेरिकामा निर्यात गर्ने ज्याकेट, ट्राउजर, स्वेटर, सर्ट र झोला बनाउने गरिन्छ। शनिबारको दिन गार्मेन्ट फ्याक्ट्रीमा सबैजना कामदार आफ्नो काममा नलागेर पढ्न पो व्यस्त देखिए। वाह, हामीलाई पनि रमाइलो लाग्यो। आखिर के पढिरहेका रहेछन् त यिनीहरूले? कामको फुर्सदको बेला फ्याक्ट्रीले नै कामदारलाई ट्रेनिङ गराएको रहेछ। त्यो पनि कपडा कसरी सिलाउने भनेर होइन, पैसा कसरी बचाउने भनेर। वाह, ट्रेनिङमा फ्याक्ट्रीका कर्मचारीहरूलाई सिकाइएको थियो खर्च घटाई पैसा जोगाउने उपाय, आफूले गरेको खर्चको लागत कसरी राख्ने, कसरी खर्च घटाउने, खर्च घटाउन सकिन्छ कि सकिन्न जस्ता विषयमा कामदारलाई प्रशिक्षण दिइएको थियो।
जुन दैनिक व्यवहारमा लागू गर्न सक्ने भएको कारणले गर्दाखेरि यो धेरै नै फलदायी भएको छ। अब
दर्शकहरू, पैसा त तपाई हामी पनि कमाइरहेकै छौँ नि, होइन? खै मरे बच्दैन हो। तपाई हामी जस्तै पैसा नै बचाउन सकिएन भनेर चिन्ता लिने कामदारलाई कसरी पैसा बचाउने भनेर यहाँ वित्तीय व्यवस्थापन सम्बन्धी तालिम दिएको थियो।
देखासेखीको लागि बेफुल्सी खर्च नगर्ने अनि जे होस् हामीले बचत गरेर पनि आवश्यक परेको बेलामा खर्च गर्नु मिल्ने कुरा चाहिँ सिक्यौँ।
कसरी अब आफ्नो कमाएको उसलाई पैसालाई कसरी बचत गर्न सकिन्छ, अब सानसानो व्यवहारबाट पनि, जस्तै अब सानो खुत्रुके किनेर हुन्छ कि होइन, त्यसमा पनि अब आफूले तरकारीहरू किनेको त्यस्तो त्यस्तोबाट दुई चार रुपियाँ दुई चार रुपियाँ गरेर धेरै जोगाउन सकिन्छ, बचत गर्न सकिन्छ।
कम आम्दानीबाट पनि एकदम दैनिक बचत गर्ने बानी बसालियो भने पछिलाई भविष्यलाई चाहिँ यसो सजिलो हुने रहेछ भन्ने जानकारी पाइयो।
तालिममा 25 जना पुरुष र 20 जना महिला गरेर 45 जनाले भाग लिएका थिए। प्रपोज फर्स्ट नामले यस्तो तालिम दिँदै आएको छ। कामदारहरू पनि फ्याक्ट्रीले मनमा बिजेकै कुरामा तालिम राखिदिएकोमा दङ्ग थिए। आखिर वित्तीय व्यवस्थापन गर्न नसक्नु त आम समस्या थिँदै थियो।
आम्दानीको एउटा एउटा हुन्छ या दुईटा शीर्षक हुन्छ भने त्यो खर्चको कुरा हेर्दाखेरि खर्चका शीर्षकहरू धेरै हुन्छन्। चाहिने खर्च कतातिर गर्दा ठिक हुन्छ र नचाहिने खर्चहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने नै मुख्य आजको उद्देश्य हो, ट्रेनिङ राख्नुको उद्देश्य।
महिनाको कति पैसा कमाइन्छ होइन, त्यो पैसा कसरी बचाउने त होइन, कसरी सेभिङ गर्ने त, त्यही कुरामा फोकस गरेर हामीले यो ट्रेनिङहरू दिइरहेछौँ।
दर्शकहरू, यो रिपोर्ट हामीले प्रसारण गर्नुको दुईवटा कारण छन्। पहिलो, एउटा कम्पनीले कसरी आफ्ना कामदारलाई दैनिक जीवनमा आइपर्ने समस्यालाई हल गर्न सक्षम बनाउँदै उनीहरूलाई मोटिभेसन गर्न सक्छ भन्ने हो। अनि दोस्रो, शेर्पा जस्तो ब्रान्डले कसरी आफ्नो ब्रान्डलाई ब्रान्डिङ गराउँदैछ भन्ने हो। यहाँ उत्पादित अधिकांश सामान विदेश निर्यात हुन्छन्। आजकल विदेशका आयातकर्ताले सामान कहाँ बनेको छ मात्र होइन, सामान कसरी बनेको छ, आफ्ना कामदारलाई कम्पनीले कसरी ट्रिट गरेको छ, उनीहरूको क्षमता अभिवृद्धिमा कम्पनीले के कस्तो भूमिका खेलेको छ भन्ने जस्तो कुरामा पनि इन्ट्रेस्ट राख्छन्। यदि तपाईलाई पनि यो रिपोर्ट हेरेपछि आफ्ना कर्मचारीलाई यस्तै तालिम दिन पाए हुन्थ्यो जस्तो लाग्यो भने बोलाउनुहोस् प्रपोज फर्स्टलाई।
कुरा विदेशकै दर्शकहरू, अझै पनि यो देशमा अमेरिका जान मरिहत्ते गर्नेहरू धेरै छन् यहाँ। युरोप जान पाए के के नै हुन्थ्यो भनेर खुट्टा उचालेर बस्नेहरू धेरै छन् यहाँ। अस्ति भर्खर डिबीको नतिजा सार्वजनिक भएको छ। डिबी पर्नेहरू खुसी भए होलान् अनि नपर्नेहरू निराश। तर दर्शकहरू, यो देशमा अमेरिकाको भिसा त्यागेर यो देशकै माटोमा सुन फलाउनेहरू प्रशस्तै छन् यहाँ, जसलाई अमेरिकाको डिबीको चिट्टा परेन र जो निराश भएर बस्नुभएको छ, तपाईहरूमा यो रिपोर्ट समर्पित गर्न चाहन्छौँ। यी ताप्लेजुङ घर भएका सङ्गम शेर्पालाई हेर्नुहोस् अनि यिनले भित्तामा झुन्ड्याएको यो फ्रेम पनि हेर्नुहोस्। यो उनको अमेरिका जानको लागि पाएको भिसा हो र यसको माथि उनले यस्तो लेखेका छन्, यस्तो पसिना बगाउने काम के गरेछन् त शेर्पाले? गरेछन् शेर्पाले साँच्चै पसिना नै बगाउने काम गरेछन्। 5 वर्षअघि 25 रोपनी जग्गा मासिक 60,000 रुपियाँ भाडामा लिएर शेर्पाले यो अर्ग्यानिक फार्म हाउस सुरु गरेका थिए। यसमा उनको करिब 25 लाख रुपियाँ लगानी भएको छ। जब तपाईँ यहाँ जानुहुन्छ, चराको चिरबिर चिरबिर आवाजका साथमा गोलभेडा, लसुन, च्याउ लगायतका अर्ग्यानिक तरकारी फलिरहेको देख्नुहुनेछ। मन लागे बारीबाट लेमन ग्रास, कुरिलो आफैले टिपेर खान सक्नुहुन्छ। गाई, बाख्रा र लोकल कुखुरा पनि वरिपरि नै पाउनुहुन्छ। त्यही गाई र बाख्राको प्राङ्गारिक मल प्रयोग गरेर फलाइएका तरकारीहरू यहाँ भेटिन्छ।
फार्म हाउसमा रहेको रेस्टुरेन्टको आम्दानी एकातिर छँदैछ, अर्कोतर्फ फार्म हाउसमा उत्पादन भएको तरकारी बिक्री गरेर पनि आम्दानी बढाइरहेका छन्। उनले भाटभटेनी सुपर मार्केटमा उब्रिएको हरियो सागपात बेच्दै आएका छन्। रेस्टुरेन्टबाट महिनाको 2 लाख र तरकारी बिक्रीबाट 1 लाख उनको नियमित आम्दानी हो। सङ्गम र उनकी श्रीमती बन्दी शेर्पा यही काम गर्छन्। उनीहरू बाहेक अन्य 7 जना सहकर्मी छन्। कोही बारीमा गोलमेल गरिरहेका भेटिन्छन् त कोही गाईबस्तुको स्याहार गरिरहेका हुन्छन्। यो फार्म हाउस सानो गाउँ जस्तै देखिन्छ, जहाँ सोल्टिनी घर, दौतरी घर नाम राखेर ससाना कटेजहरू पनि बनाइएको छ।
सहरदेखि थोरै यात्रा गर्ने बित्तिकै पुगेर शुद्ध गाउँले परिकारको विषादी रहित खानपान गर्नु पाउने ठाउँ।
एक रातमा 15 जनासम्म बस्न मिल्ने गरी उनले कटेज बनाएका छन्। ओहो दर्शकहरू, तपाईहरू कति एक्साइटेड हुनुभएको। यो फार्ममा के तपाईलाई पनि एक रात बिताउन मन लाग्यो? त्यसो गर्ने हो भने एक रातको 1500 रुपियाँ लाग्छ है। तपाईले यहाँ शुद्ध नेपाली दाल भातदेखि ढिँडो र लोकल कुखुरा मात्र होइन, च्याउको जुस पनि खान पाउनुहुनेछ। आजकल धेरै मानिसहरू खानेकुरामा सचेत हुँदै गएका छन्। विषादीयुक्त खानेकुरा छोडेर अर्ग्यानिक खानेकुराहरू खोज्दै हिँड्ने जमात पनि बढ्दै गएको छ। त्यसैले पनि यस्तो व्यवसायको सम्भावना निकै बढी छ। हेर्नुहोस् त दर्शकहरू, गरे के हुँदैन रहेछ त। अमेरिकालाई सपना बनाउनेहरू मात्र होइन, यहाँ सपनामा पनि अमेरिका जान नचाहनेहरू पनि छन्। अवसर त सबैको लागि छ, देख्ने नदेख्ने आफ्नै कुरा हो।
दर्शकहरू, तपाईहरू समक्ष गएको हप्ता हामीले एउटा बाचा गरेका थियौँ र भनेका थियौँ अर्को हप्ता हामी बिटकोइन सम्बन्धी एउटा रिपोर्ट लिएर उपस्थित हुन्छौँ भनेर। आज हामी त्यही बाचा पुरा गर्न खोज्दैछौँ। दर्शकहरू, बिटकोइनलाई अचम्मको पैसा भन्दा हुन्छ। सबैभन्दा पहिलो अचम्मको कुरा यो पैसा हो, तर यसलाई वालेटमा राख्न सकिन्न। दोस्रो अचम्म, यो पैसालाई छुन सकिन्न। र अरू अचम्महरू यस्ता छन्, यसलाई देख्न सकिन्न, यसलाई बैंकमा राख्न सकिन्न, अनि न त बैंकमा राखेर यसबाट ब्याज नै कमाउन सकिन्छ। अझै थप अचम्म लाग्ने कुरा यो दृश्य हेर्नुहोस् दर्शकहरू। यो दृश्य हो बिटकोइन खेतीको, अर्थात् यसलाई खेती गरेर पनि कमाउन सकिन्छ, जसलाई बिटकोइन फार्मिङ भनिन्छ। तपाईलाई लाग्यो होला खेती गरेर कमाउन सकिने पैसा त्यति महँगो त छैन होला, तर कुरा त्यस्तो होइन दर्शकहरू। साँच्चै भनौँ, तपाईँ हामीलाई सायद अनुमान लगाउन पनि गाह्रो हुन्छ होला एक बिटकोइन बराबर कति डलर छ भनेर। रमाइलो कुरा के छ भने दर्शकहरू, खेती गरेर कमाउन सकिने बिटकोइनको मूल्य विश्वभरि हरेक दिन जसो बढिरहेछ। जस्तो यो डेटा हेर्नुहोस्, सन् 2016 अक्टोबर महिनामा एक बिटकोइन बराबर करिब $600 मात्र थियो। तर त्यसको 7 महिनापछि अर्थात् सन् 2017 को मे महिनामा आजसम्म यसको मूल्य एक बिटकोइन बराबर करिब $1600 पुगेको छ। आमामामा, अर्थात् एक बिटकोइनमा 7 महिनामा करिब $1000 बढेको छ। यति धेरै कमाइ छ दर्शकहरू बिटकोइनमा। त्यसैले त संसारभरका लगानीकर्ताहरू बिटकोइनमा लगानी गर्न हौसिएका छन्। सन् 2008मा जापानका सतोसी नाकामोतो नामका एक व्यक्ति र उनको समूहले तयार पारेका हुन् बिटकोइन। साधारण भाषामा भन्दा यो डिजिटल भुक्तानी प्रणाली हो। जसरी पैसा रुपियाँको सानो युनिट हो, त्यसै गरी बिटकोइनको सानो युनिटलाई सातोसी भनिन्छ। अब यसका केही फाइदाहरू हेरौँ। 1, कम शुल्क। यदि तपाईँ कुनै एक ब्याङ्कबाट अर्को ब्याङ्कमा रकमान्तर गर्नुहुन्छ भने तपाईँले कारोबार शुल्क तिर्नुपर्ने हुन्छ, हो कि होइन भन्नुहोस् त? झन् त्यसमाथि विदेशबाट या विदेशमा रकमान्तर गर्नको लागि त निकै ठुलो रकम तिर्नुपर्ने हुन्छ अनि शास्ति पनि त्यत्तिकै। तर यसको साटो बिटकोइनमा भने निकै थोरै शुल्क तिरेर तपाईँ जति ठुलो वा सानो रकम ब्याङ्कमा मात्र होइन विश्वभर पठाउन सक्नुहुन्छ। 2, स्वतन्त्रता।
तपाईलाई कुनै बेला ठूलो रकम चाहियो भने बैंक खुल्ने प्रतीक्षा गर्नुको विकल्प हुँदैन दर्शकहरू। अझ त्यसमाथि सार्वजनिक बिदा परेको खण्डमा त कति शास्ति पाइन्छ भन्नुहोस् त। तर बिटकोइनको प्रयोगले तपाईँ सबै कुराहरूबाट मुक्त हुन सक्नुहुन्छ। बिटकोइनको माध्यमबाट जहिले पनि जहाँसुकै जति पनि पैसा पठाउन सकिन्छ। 3. सुरक्षित कारोबार। बिटकोइनमा आफ्ना कुनै पनि प्रकारका व्यक्तिगत विवरण पेश गर्नु नपर्ने भएकोले बिटकोइन संसारमा सबैभन्दा सुरक्षित अनलाइन कारोबार मानिन्छ दर्शकहरू। 4. सहज व्यापार। तपाईले व्यापारिक कारोबारको लागि credit card, swipe machine, Visa card वा मास्टर कार्डको प्रयोग गरिरहनु भएको छ हो, तर बिटकोइनको लागि भने तपाईलाई मात्र इन्टरनेटको पहुँच भइपुग्छ। क्रेडिट कार्डमा जस्तो यसमा बैंक चार्ज पनि नलाग्ने भएकोले यसको प्रयोग झनै सहज छ। 5. नक्कली नोट। धेरैजसो व्यापारी मात्र होइन, सामान्य नागरिक पनि नक्कली नोटबाट पीडित भएका छन्। तपाईले बिटकोइनको प्रयोग गर्नुभएको खण्डमा नक्कली नोटबाट पूर्णतया सुरक्षित हुन सकिन्छ। 6. अन्तर्राष्ट्रिय पहुँच। विदेशमा जाँदा होस् या कुनै कार्यक्रममा तपाईसँग क्यासको अभाव भयो भने बिटकोइनको प्रयोग गर्न सक्नुहुन्छ। विश्वका 200 मुलुकमा यसको प्रयोग कानुनी रूपमा गर्न सकिन्छ। 7. Open source technique. बिटकोइनको software जसलाई ब्लकचेन पनि भनिन्छ, यो ओपन सोर्समा आधारित छ। यसको अर्थ बिटकोइनको कोड हरेक व्यक्तिको लागि उपलब्ध रहेको छ। ओपन सोर्स कोड भएकोले यसको विश्वसनीयता प्रयोगकर्तामा निर्भर रहन्छ। हामी बुझ्छौँ, यो रिपोर्ट हेरेपछि हाम्रा धेरै दर्शकहरूलाई लाग्यो होला बिटकोइनमा त लगानी म पनि गरौँ कि क्या हो भनेर। तर बिटकोइनमा लगानी गर्ने कसरी, यो कहाँ किन्ने अनि बेच्ने कसरी, नाफा कसरी हुन्छ, के हाम्रो देशको कानुनले बिटकोइनमा लगानी गर्न दिन्छ? बिटकोइन सम्बन्धी नेपाल सरकारको धारणा के छ? बिटकोइन सम्बन्धी राष्ट्र ब्याङ्कको धारणा के छ? यस सम्बन्धी डिटेल हामी तपाईहरूलाई देखाउनेछौँ, तर आज होइन, अर्को हप्ता। आजलाई बिदा दिनुहोस्, नमस्ते।